नमस्कार मित्रहरू, म Ramesh Moktan from Lamjung Nepal and vehicle हो Mahindra Scorpio Classic S BS6 है। आउनुहोस्, आज चाहिँ हामी Mahindra Scorpio Classic S BS6 को चाहिँ DPF रिजेन कसरी गर्ने भन्ने बारे जानौँ, ठिक छ। देख्न सक्नुहुन्छ हाम्रो इन्स्ट्रुमेन्ट क्लस्टरमा चाहिँ रिजेन रिक्वायर्ड भनेर आएको छ, यहाँ टपमा देख्न सक्नुहुन्छ। त्यसपछि हाम्रो DPF को इन्डिकेटको ल्याम्प चाहिँ इन्डिकेट गरिरहेको छ है, ठिक छ। अब चाहिँ हामी यसको लागि सर्भिस रिजेनेरेसन गर्न जाँदैछौँ भने, ठिक छ। मैले डायग्नोस्टिक टुल पनि लगाइसकेको छ भने अब सर्भिस रिजेन गर्न जाँदैछौँ। म स्पेसल फङ्सनमा जान्छु है, ठिक छ। एन्ड त्यसपछि यहाँनिर थर्डमा छ DPF service रिजेनेरेसन है, यसमा जान्छौँ। त्यसपछि सर्भिस रिजेन गर्नको लागि चाहिँ केही रिक्वायरमेन्टहरू अथवा केही क्राइटेरियाहरू चाहिँ पुरा हुनुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ इन्जिन अन टाइम 30 सेकेन्डभन्दा माथि अफ हुनु पऱ्यो, ब्याट्री भोल्टेज 10.5 भोल्टेजभन्दा माथि हुनु पऱ्यो है, क्लच स्ट्याटस नन प्रेस, क्लचहरू प्रेस गर्नु भएन, गियर न्युट्रल कन्डिसनमा हुनु पऱ्यो है, भेहिकल स्पिड 0, यो कन्डिसन, यो रिक्वायरमेन्टहरू चाहिँ पुरा गर्नुपर्ने हुन्छ है। हामी इन्टरमा जान्छौँ। ओके, इन्टर गरेँ मैले है, ठिक छ। इन्टर गरिसकेपछि यहाँनिर भनेको छ फेरि पनि कुलेन्ट टेम्परेचर 75 डिग्री सेल्सियस भन्दा माथि चाहिँ हुनु पऱ्यो है, ठिक छ। देख्न सक्नुहुन्छ यहाँनिर यो रिक्वायरमेन्टहरू चाहिँ पुरा हुनु पऱ्यो। त्यसपछि यहाँनिर मिस भनेको छ अनि प्रेस इन्टर भनेको छ, इन्टर बटनलाई चाहिँ हामीले प्रेस गर्नु पऱ्यो फेरि। ओके, मैले प्रेस गरेँ है, ठिक छ। Are you sure you want to start the service regeneration भनेको छ। यस, हामी सर्भिस रिजेनेरेसनको लागि चाहिँ स्योर छौँ अर्थात् रेडी छौँ है, ठिक छ। त्यसको लागि चाहिँ यहाँनिर सर्भिस रिजेनेरेसन स्टार्ट गर्नको लागि चाहिँ F1 बटनलाई चाहिँ प्रेस गर भनेको छ। देख्न सक्नुहुन्छ अझै पनि क्लस्टर मिटरमा चाहिँ हाम्रो DPF को इन्डिकेटरको ल्याम्प आइरहेको छ, माथि रिजेन रिक्वायर आइरहेको छ है। अब हामी F1 बटनलाई प्रेस गर्छौँ। प्रेस गरिसकेपछि अब हाम्रो प्लिज वेट सर्भिस रिजेनेरेसन अब स्टार्ट हुँदैछ मित्रहरू। देख्न सक्नुहुन्छ अहिले हाम्रो भेहिकल चाहिँ अटोमेटिकली RPM rise up भएको छ। यो कन्डिसन भनेको चाहिँ रिजेनेरेसन कन्डिसन हो। देख्न सक्नुहुन्छ मैले कुनै पनि एक्सिलेटर प्रेस गरिरहेको छैन। हाम्रो DPF को ल्याम्प अझै पनि छ है। अब यो कन्डिसनमा चाहिँ अहिले हाम्रो भेहिकल चाहिँ सर्भिस रिजेनेरेसन हुँदैछ भने हामीलाई चाहिँ यसको लागि चाहिँ मिनिमम 20-25 देखि 30 मिनटको टाइम लाग्न सक्छ है, ठिक छ। अनि त्यसपछि चाहिँ रिजेनेरेसन सकिसकेपछि हाम्रो भेहिकलको सुट मास भ्यालु चाहिँ सबै जेरो भइसकेपछि चाहिँ यहाँनिर हाम्रो क्लस्टर मिटरको RPM को निडल चाहिँ अटोमेटिकली चाहिँ डिक्रिज हुन्छ है। त्यसपछि हाम्रो रिजेनेरेसन पनि अन्त्य हुन्छ, ठिक छ। अब भिडियोलाई चाहिँ म यहीँनिर चाहिँ पज गरिदिन्छु है, किनकि भिडियो एकदमै लामो हुन्छ। र रिजेनेरेसनको कन्डिसनमा चाहिँ हामीले भेहिकल चाहिँ एकदमै सेफ साइडमा राख्नुपर्ने हुन्छ, पछाडि हाम्रो कुनै पनि जल्ने चिजहरूको छेउमा चाहिँ राख्नु हुँदैन। यतिकै होल्ड गर्छौँ एकछिनलाई। यो महिन्द्रा स्कोर्पियोको लोवर आर्म है, अब यसको चाहिँ लोवर आर्मको यहाँनिर सकको बुस्टै गरेको छ भने अब यसको पनि रिप्लेसमेन्ट गर्न काम छ। मित्रहरू, रिजेनेरेसन चाहिँ स्टप भइसकेको छ। फेरि पनि हाम्रो क्लस्टर मिटरमा चाहिँ DPF को वार्निङ ल्याम्प आइरहेको छ। यहाँनिर DPF service regeneration, DPF reset गर्छौँ हामी, ठिक छ। एन्ड DPF reset गर्नको लागि are you sure want to the reset भनेको छ, एन्ड F1 बटनलाई प्रेस गर्नु पर्यो।
यो युरिया तेल लाग्छ नि त यसमा।
ओके, हामीले चाहिँ DPF reset गऱ्यो मित्रहरू है। यहाँनिर देख्न सक्नुहुन्छ रिसेट सक्सेसफुली भनेको छ। देख्न सक्नुहुन्छ अहिले हाम्रो भेहिकलको चाहिँ इन्स्ट्रुमेन्ट क्लस्टरको DPF को वार्निङ ल्याम्प चाहिँ ब्याक भइसकेको छ भने सर्भिस रिजेनेरेसन सकिसकेपछि म यहाँलाई चाहिँ देखाउँछु हाम्रो सुट मास भ्यालु कति छ भन्ने। यहाँनिर देख्न सक्नुहुन्छ सेकेन्ड लास्टमा चाहिँ weight of soot in DPF भनेको चाहिँ 0 ग्राम छ है, ठिक छ। ओके मित्रहरू, यति भएपछि चाहिँ हाम्रो Mahindra Scorpio Classic S BS6 को चाहिँ सर्भिस रिजेनेरेसनको काम पनि सकिसकेको छ भने अथवा सक्सेस भइसकेको छ भने आजको लागि चाहिँ यति नै। यहाँलाई मेरो यस भिडियो के कस्तो लाग्यो, यदि राम्रो लागेको छ भने लाइक तथा सेयर गरी च्यानललाई सब्सक्राइब गर्नुहोस्, ताकि म यस्तै अटोमोटिभ तथा vehicle diagnosis and then trouble shooting and problem solving भिडियोहरू चाहिँ म यहाँहरूको माझ ल्याएर छु है। ओके, मिल्नेछु अर्को नयाँ भिडियोमा नयाँ टपिकको साथ।